आज चाहिँ म तपाईहरुलाई प्रिमियर प्रोमा कसरी ग्लो इफेक्ट क्रिएट गर्ने भन्ने कुराको सानो जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईहरुले सर्वप्रथम प्रिमियर प्रो ओपन गर्नुहोस्। त्यस पछाडि यहाँ इम्पोर्ट मिडिया टु स्टार्ट भनेको छ, यहाँनिर डबल क्लिक गर्नुहोस् र तपाईहरुको फुटेज भएको ठाउँमा जानुहोस् र फुटेज भएको ठाउँमा गइसकेपछि फुटेजलाई सिलेक्ट गरेर चाहिँ ओपन गर्नुहोस्। यसरी ओपन गरेर आएको फुटेजलाई ड्र्याग एन्ड ड्रप गरेर चाहिँ तपाईहरुले यहाँनिर टाइमलाइनमा ल्याउनुहोस् र यसरी टाइमलाइनमा ल्याइसके पछाडि यहाँनिर न्यू आइटम छ, यो न्यू आइटममा गएर चाहिँ यसलाई क्लिक गर्नुहोस् र यहाँनिर एडजस्टमेन्ट लेयर भन्ने छ, यो एडजस्टमेन्ट लेयर तपाईहरुले एउटा क्रिएट गर्नुहोस्। यसरी क्रिएट गरिसकेपछि यो लेयरलाई पनि ल्याएर तपाईहरुले चाहिँ यहाँ फुटेजदेखि माथि छोडिदिनु होला। त्यस पछाडि यो एडजस्टमेन्ट लेयरलाई चाहिँ सिलेक्ट गरेर तपाईहरुले यसलाई यो अनचेक छ, यसलाई अनचेक गरिदिनुहोस्। त्यस पछाडि यहाँ स्केल हाइट भनेको छ, यसलाई चाहिँ तपाईहरुले 150 बनाइदिनुहोस् र यसलाई चाहिँ तपाईहरुले 40 गरिदिनुहोस्। त्यस पछाडि तपाईहरुको यहाँनिर रोटेसन भन्ने छ, यसलाई तपाईहरुले 15 गरिदिनुहोस्। त्यस पछाडि फेरि तपाईहरुले एडजस्टमेन्ट लेयरलाई सिलेक्ट गर्नुहोस् र यहाँ इफेक्ट कन्ट्रोलमा आउनुहोस् र इफेक्ट कन्ट्रोलमा आएपछि तपाईहरुले चाहिँ यो इफेक्ट कन्ट्रोलमा आएपछि यहाँनिर ट्रान्सफर्म भन्ने इफेक्टलाई चाहिँ ड्र्याग एन्ड ड्रप गरेर यो एडजस्टमेन्ट लेयर माथि ल्याएर छोडिदिनुहोस्। त्यस पछाडि फेरि तपाईँहरू इफेक्ट कन्ट्रोलमा आउनुहोस्। इफेक्ट कन्ट्रोलमा आइसकेपछि यहाँ तल स्क्रोल गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँहरूले ट्रान्सफर्म भनेर देख्नुहुनेछ। यसको तल आएर यहाँ स्केल भन्ने देखिन्छ, यो स्केललाई चाहिँ बढाएर 100 छ, यसलाई 120 पुर्याइदिनु होला। त्यस पछाडि तपाईँहरू फेरि सिधै माथि जानुहोस् र सिधै माथि जानुहोस्। त्यस पछाडि यहाँनिर यो यसलाई छ, यसलाई स्टार्टिङ पोइन्टमा राखिदिनुहोस्। यसरी स्टार्टिङ पोइन्टमा राखिदिइसकेपछि यहाँनिर तपाईँहरूले पोजिसनमा टिक लगाउनुहोस् र यसलाई चाहिँ सारेर यो पोजिसनलाई सरी यहाँ मेरो यो तल सिलेक्ट भइरहेछ, यो माथि सिलेक्ट गर्नुहोस् र यो पोजिसनमा चाहिँ टिक लगाइदिनुहोस्। यसरी पोजिसनमा टिक लगाइदिएपछि तपाईँहरूले यसलाई चाहिँ सारेर पल्लो छेउसम्म पुऱ्याउनुहोस्, पल्लो छेउसम्म यहाँसम्म पुऱ्याउनुहोस्। त्यस पछाडि फेरि तपाईँहरूले यो टाइमलाइनलाई सिधै ल्याएर यसको इन्डमा छोडिदिनुहोस्। यसरी इन्डमा छोडिदिइसके पछाडि फेरि यो स्केल छ, पोजिसन छ, यो पोजिसनलाई फेरि तपाईँहरूले चाहिँ यता ल्याइदिनुहोस् है त। यसरी यो पोजिसनलाई तपाईँहरूले यता ल्याएर छोडिदिनुहोस्। त्यस पछाडि तपाईँहरूले यसलाई कपी गर्नुहोस्, अलिकति कपी गर्नुहोस् यसलाई र यसलाई तपाईँहरूले इन्डमा पुऱ्याइदिनुहोस्, इन्डमा पुऱ्याइदिनुहोस् र यसलाई पनि तपाईँहरूले चाहिँ यहाँ टपमा ल्याएर छोडिदिँदा हुन्छ। अब यसलाई हेर्नुहोस् कस्तो देखियो त है त। ल यसलाई चाहिँ ग्लो इफेक्ट भनिन्छ। अझै पनि यसलाई तपाईँहरूले अलिकति आफ्नो फुटेज अनुसार एडजस्ट गर्न चाहिँ सक्नुहुन्छ है। आफ्नो फुटेज अनुसार यसलाई एडजस्ट गर्नुहोला, तपाईँलाई गर्न मन लाग्छ भने, नभए त्यसलाई यत्तिकै छोडिदिँदा नि हुन्छ।